नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई अंग्रेजी भोकाबुलरी बढाउन अर्थात् अंग्रेजी शब्द भण्डार बढाउनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त्यसका बारेमा भन्न गइरहेको छु। मेरो यहाँ स्क्रिनमा देखिरहेको एप्लिकेसनहरू सबै मोबाइल एप्लिकेसनहरू, यिनीहरूको माध्यमबाट चाहिँ आफ्नो अंग्रेजी शब्द भण्डार बढाउन सकिन्छ। यहाँ दुईटा डिक्सनरीहरू छन्, शब्दकोश, मेरियम वेबस्टर डिक्सनरी, यो चाहिँ अमेरिकाको सबैभन्दा बढी लोकप्रिय अनि सर्वाधिक रुचाइएको डिक्सनरी हो। जसरी नेपालको अब नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश छ त्यसै गरी। अनि अर्को छ यो कोलिन्स इङ्ग्लिस डिक्सनरी, यो चाहिँ ब्रिटिस हो। ब्रिटेनमा चाहिँ यो कोलिन्स इङ्ग्लिस डिक्सनरी चाहिँ सबैभन्दा राम्रो मानिन्छ, सर्वाधिक रुचाइएको हो। त्यसै गरी यहाँ छ न्यारेटर्स भोइस, यो भोइस आफूले टेक्स्ट हालेपछि भोइसमा आफै कन्भर्ट हुने हो यो। ब्रिटिस काउन्सिल ग्रेट भिडियोज, यसमा चाहिँ के छ भने यो ब्रिटिस काउन्सिलले यस्ता अङ्ग्रेजी सिक्न चाहनेहरूका लागि धेरै कार्यक्रमहरू पनि गर्छ, आइएलटिएसको परीक्षाहरू पनि लिन्छ। अनि यस्तै गरी यसले एउटा एप्लिकेसन छ, यसमा चाहिँ के छ भने भिडियोहरू छन् अनि यसको तलपट्टि लेखेको पनि हुन्छ। यस एकदम शिक्षामूलक भिडियोहरू हुन्छ ब्रिटेनका बारेमा, यसका विभिन्न ठाउँहरूको बारेमा।
Welcome to Great Britain and the best of British countryside.
यो पनि हेर्नुभयो भने धेरै राम्रो हुन सक्छ। त्यसपछि अर्को एप्लिकेसनतिर जाउँ। अर्को एप्लिकेसन छ पोडकास्ट। पोडकास्ट भनेको चाहिँ कस्तो भने सुन्न मात्रै मिल्ने, त्यसको अडियो स्क्रिप्ट पनि हुन्छ, लेखेको कुरा पनि हुन्छ। त्यो पनि ब्रिटिस काउन्सिलले नै निकालेको हो। एकदम रमाइलो हुन्छ सुन्दाखेरि, तपाईँलाई ए यस्तो के सुनेर नि हुन्छ जस्तो लाग्ला सुरुमा, तर त्यसमा भिज्दै गएपछि एकदम मजा लाग्न थाल्छ। जस्तो कि अब यहाँनिर
www.britishcouncil.org/
यो कार्यक्रम प्रस्तोताहरू हुन्छन्, उनीहरूले के के बोल्दैछन् त्यो कुरा यहाँनिर लेखेको पनि हुन्छ।
Been his immaculate timekeeping and organizational skills. In fact, I have never known him to be without his.
एकचोटि यो पनि प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। त्यसपछि अर्को छ मलाई सबभन्दा एकदम मन परेको, मेरो शब्द भण्डार बढाउनलाई एकदम राम्रो रोल खेलेको चाहिँ यो पेनलेस स्याट भन्ने हो। पहिला पेनलेस जिआरई भन्नेमा आउँथ्यो, एउटै हो, सबै शब्दहरू एउटै छन् यसमा। यो चाहिँ के छ भने 3915वटा चाहिँ शब्दहरू ब्यारोन्स फ्ल्यास कार्डमा जुन थियो त्यो जिआरई तयारीका लागि, त्यसमा भएका एकदम अङ्ग्रेजीमा सोधिन सक्ने यो आइएलटिएसहरूमा जिआरईहरूमा सोधिन सक्ने र चाहिने उपयोगी शब्दहरूको लिस्ट हो यो चाहिँ। अनि यो एप्लिकेसनको चाहिँ कस्तो छ भने कसरी चलाउने त एप्लिकेसन भन्दा तपाईँले सबै शब्दहरू एकचोटि हेर्न चाहनुहुन्छ भने डिक्सनरीको जसरी यसरी लिस्ट गरिदिन्छ। अनि कुनै शब्द अब खोज्नु पर्यो भने त्यसरी खोज्न पनि सकिन्छ। अब जस्तो हामीले भर्ब्याटिम भनेको वर्ड बाई वर्ड हो, भर्बोज भनेको वर्डी। अब यसरी कुनै एउटा खोज्यौँ अरे, ल सपोज वर्डी खोज्यौँ, त्यसको प्रोनाउन्सिएसन दिन्छ अनि तलपट्टि त्यसको वाक्यमा प्रयोग पनि दिन्छ।
Verbose.
यो एउटा एक किसिमको खोज्ने तरिका भयो। अर्को छ यो वर्ड कार्ड्स। यो भनेको चाहिँ अब तपाईँले कुनै शब्द हेर्दै जानुभयो, त्यसको बारेमा अब यसको अर्थ के हो त एबेरेसनको, त्यसमा क्वेसन मार्कमा क्लिक गरेपछि त्यसको आउँछ अर्थ, Pronunciation पनि गरिदिन्छ।
Aberration.
त्यसै गरी अर्को तरिका छ, अब ल म प्र्याक्टिस गर्न चाहन्छु, सिक्न चाहन्छु भन्दा यहाँ न्यू सेसनमा गर्ने। एक सेसनमा कतिवटा शब्द आओस् त भनेर तपाईँ चाहनुहुन्छ, 5, 10 अथवा 15, त्यो छान्न मिल्छ। यहाँ सेटिङ्समा गएर प्रिफर्ड सेसन साइजमा स्मल, मिडियम, लार्ज छान्ने। त्यसपछि रेन्डमाइज न्यू इन्ट्री गर्नुभयो भने चाहिँ अल्फाबेटिकल अर्डरमा होइन, एबाट पनि जेडबाट क्यूबाट पीबाट यताउताको आउँछ, यो गर्नुभयो भने राम्रो हुन्छ। हट वर्ड्स फर्स्ट भनेको चाहिँ कस्तो भने कुन शब्द चाहिँ रिभाइज गर्नलाई जरुरी छ, एकचोटि तपाईँले पढिसकेपछि त्यसको फेरि पुनरावलोकन राम्रोसँग भएन भने बिर्सिन सक्छ, यसको लागि चाहिँ तपाईँले हट वर्ड्स फर्स्ट गर्नुभयो भने त्यो आइरहेको छ। अनि ओल्ड वर्ड्स रेसियो भनेको चाहिँ सिकेका कति प्रतिशत शब्दहरू चाहिँ दोहोरिउन् त नयाँचोटि खेल्दाखेरि भन्नको लागि चाहिँ यो गर्ने हो। जति बढी पुराना शब्दहरू दोहोऱ्याउनु भयो उति रिपिट भएर चाहिँ तपाईँलाई याद हुने सम्भावना बढी हुन्छ। त्यही भएर यो जति बढी राख्यो त्यति राम्रो हुन्छ। अनि के गरी चाहिँ अब यो वर्ड लिस्ट चाहिँ के को आधारमा चाहिँ मिलाउने त्यो पनि सेलेक्ट गर्न मिल्छ। जे होस् यहाँनिर थुप्रै छ अप्सनहरू। अब म एउटा खेलेर देखाइदिन्छु तपाईँहरूलाई। मैले चाहिँ 10वटाको लिएको छु होला सायद। यहाँ 1 2 3 4 5 6 7 8 9 10वटा शब्दहरू छन्। अब यिनीहरू यो रातो लागेको भनेको चाहिँ मैले धेरै अगाडि हेरेको, बिर्सिसकेको हुन सक्ने सम्भावना भएको। 1 भनेको मैले योभन्दा अगाडि एकचोटि हेरेको, 3 भनेको चाहिँ मैले योभन्दा अगाडि 3चोटि हेरेको छु भनेको। अब ल सुरु गरौँ। अप्याथी भनेको अब जस्तो कुनै कुरामा इन्ट्रेस्ट नहुनु, वितृष्णा जस्तो हो होइन, lack of caring, indifference meaning भयो। अब यसको इक्जाम्पल छ, Firm believer in democratic government, she could not understand the apathy of people who never bothered to vote. हो, Apathy, ठिक छ।
Apathy.
यसरी अब 10वटा शब्दहरू आइरहेछन्। आर्बिट्रेरी भनेको चाहिँ हचुवाको भरमा केही यस्तो गर्ने भन्ने नभइकन चाहिँ रेन्डमली छान्ने। Unreasonable or capricious, tyrannical. The coach claimed the team lost because the umpire made some arbitrary calls. अम्पायरले चाहिँ हचुवाको भरमा केही निर्णयहरू गरेकोले हाम्रो टिम हार्यो भनेर कोचले भन्यो। एसिडुअस भनेको चाहिँ एकदम काम गर्ने, डिलिजेन्ट भनिदिउँ। यो मैले कसरी याद गरेको छु भने एसिडुअस भनेको चाहिँ एस जसरी काम गर्ने क्या, गधा जसरी काम गर्ने, जोतिने काममा, त्यो चाहिँ डिलिजेन्ट, एसिडुअस। कन्टेन्ट, कन्टेन्ट भनेको चाहिँ यस्तो हो भनेर आफ्ना भनाइहरू राखेर त्यसमा कसैको कुरा काट्ने, कसैसँग भिड्ने, त्यस्तो खालको हो। स्ट्रगल, कम्पिट, कम्पिट भनेको भिड्नु हो। एसर्ट अनेस्टली। अब यसको उदाहरणहरूमा छ, In Revolt of the Black Athlete, sociologist Harry Edwards contends that young black athletes have been exploited by some college recruiters. Elated, elated भनेको के छ भने एकदम मन फुरुङ्ग हुनु, प्रसन्न हुनु, ओभरजोइड, इन हाई स्पिरिट्स। तपाईँहरूलाई अचम्म लाग्छ होला मैले यो कसरी यो सबैको ठ्याकठ्याकी मलाई शब्दको अर्थ थाहा छ भनेर। यो मैले धेरै अगाडिदेखि प्रयोग गर्दै गरेको एप्लिकेसन हो। यो 3915 मैले नदोहोऱ्याएको, पुनरावृत्ति नगरेको त धेरै भयो, लगभग 3-4 वर्ष अगाडिदेखि गरेको हो, तर पनि धेरै याद हुन्छ। तपाईँहरूले यो नियमित 2-3 चोटि हरेक दिन खेल्नुभयो भने यो धेरै राम्रो हुन्छ। यहाँ तल कति प्रोग्रेस भयो त्यो पनि देखाउँदैछ सेतो दर्कोले। इम्बेलिस, इम्बेलिस भनेको चाहिँ सिँगार्नु, एडोन, अर्नामेन्ट, इन्हान्स हो यो। कन्टेन्ट भनेको अघि भनिहालेँ भिड्नु। अब यहाँनिर रहेन रहेछ, छैन भने नन अफ the above भन्नुपर्छ। डिलिजेन्ट, डिलिजेन्ट भनेको एकदम काम गर्ने, एकदम राम्रो भनेको थिएँ, एसिडुअस। इम्पिड, इम्पिड भनेको चाहिँ कुनै कुरामा बाधा व्यवधान गर्नु, अडचन, बाधा अडचन, हिन्डर, ब्लक हो। अप्याथी भनेको कुनै पनि कुरामा वितृष्णा, इन्ट्रेस्ट नहुनु, ल्याक अफ केयरिङ, यस्तो। र ठिकै छ, यहाँहरूलाई सरसर्ती ज्ञान भइसक्यो यो यसरी खेल्ने नै हो भनेर। अहिले मैले क्यान्सल गरिदिएँ, धेरै लामो हुन जान्छ भिडियो, त्यसैले यो चाहिँ एकदमै उपयोगी, मलाई बेस्ट लागेको हो। अब कोलिन्स डिक्सनरी, मेरियम वेबस्टर, मेरियम वेबस्टरको पनि फेरि छुट्टै विशेषता छ। मेरियम वेबस्टरमै म तपाईँलाई देखाउन चाहेँ। एउटा अब कुनै शब्द तपाईँहरूले लिनुभयो, जस्तो ब्युटिफुल नै लिउँ, धेरै गाह्रो वर्ड नलिउँ अहिलेलाई। ब्युटिफुल लिँदाखेरि यसका शब्द अर्थहरू, एक्जाम्पल, कसरी यो शब्दको उत्पत्ति भयो, पहिलो पटक कहिले प्रयोग भयो, यसका पर्यायवाची शब्दहरू के के हुन्, विपरीतार्थी शब्दहरू के के हुन्, सबै दिन्छ। त्यसैले यो फेरि एकदमै पुरानो 1828 देखिको। अनि यसको अर्को रमाइलो के छ भने यही डिक्सनरी एप्लिकेसनमा गेमहरू पनि छ, जस्तो वर्ड गेमहरू छ। How strong is your vocabulary, यहाँनिर चारवटा अप्सन दिन्छ, कुनै शब्द दिन्छ, त्यो खेल्नको लागि हुन्छ। ट्रु अर फल्स छ, नेम that thing भनेर कुनै वस्तुको चित्र देखाएर त्यसको नाम दिनुपर्ने हुन्छ। एउटा how strong is your vocabulary हेरौँ। जोभियल, जोभियल भनेको चाहिँ एकदम, अब यहाँ मेरी। नुइसेन्स भनेको नराम्रो, एनोएन्स। म यो केही नभनी एकचोटि सरसर्ती खेर यसरी नै हो भनेर देखाइदिन्छु मात्रै। प्रिमोनिसन भनेको चाहिँ वार्निङ दिए जस्तो हो। यो फोर वार्निङ भनेको अगाडि नै रहेछ। रेभरेन्स भनेको रेस्पेक्ट। डेक्सटेरिटी भनेको चाहिँ स्किल हो। ठिकै छ, म यो सबै देखाउन चाहिनँ यहाँहरूलाई, ढिलो भइसकेको छ। डिग्रेडेसन भनेको इमोरालिटी, डिसन भनेको चाहिँ डिटेक्ट। ल ठिकै छ। यहाँहरूलाई यो भिडियो मन पर्यो भने हजुरहरूले लाइक तथा सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै अन्य एकदम उपयोगी भिडियोहरू म अपलोड गर्ने प्रयास गरि नै रहनेछु सधैँ। हजुरहरूको समयको लागि धन्यवाद।